इच्छा, आकाङ्क्षा र उद्देश्य। इच्छा, आकाङ्क्षा र उद्देश्य नभएको मानिस यो धरतीमा सायद जन्मेकै हुन्न। प्रत्येक मान्छेमा उसको उमेर अनुसार, औकात अनुसार इच्छा, आकाङ्क्षा र उद्देश्य हुन्छ। इच्छा कसैको ठुल्ठुलो हुन सक्छ भने कसैको निम्न स्तरको, तर कतिले जिन्दगीमा प्राप्त गर्न नसकिने उद्देश्य लिएका हुन्छन्। त्यस्तै मानिसले अन्तिम समयसम्म दुःख पाइरहेको हुन्छ, साथै दुखी हुन्छ। त्यसैले उद्देश्य निश्चित अवधिमा प्राप्त गर्न सकिने, आफ्नो शिक्षा र पाएको सुविधाको परिधिमा रही पुरा गर्न सकिने हुनुपर्छ। यस्तो सोच नै नभएको मानिसले प्रगति गर्न सक्दैन। प्रत्येक मानिसले जीवनमा यो गरौँला, जीवन सुखपूर्वक बिताउँला भन्ने इच्छा राखेको हुन्छ, जसको लागि उसले दिन रात मेहनत गरिरहेको हुन्छ। तैपनि कतिले उद्देश्य प्राप्त गर्छन् भने कतिले प्राप्त गर्न सक्दैनन्। तर यस्तो सोच अनुसारको मान्छेलाई क्यान्सर लागेमा ठुलो वज्रपात परेको अनुभूति हुन्छ। साथै उसका इच्छा, आकाङ्क्षा तथा उद्देश्य चकनाचुर हुन्छन्, भताभुङ्ग हुन्छन्। ऊ अति निराश हुन्छ। यो संसारमा आफू एक्लो भएको महसुस हुन थाल्छ। उसमा दुईटा मात्र उद्देश्य बन्छन्, यो रोगबाट कसरी निस्कन सकिन्छ, यदि रोग निर्मूल गर्न नसके आयु कसरी लम्ब्याउन सकिन्छ। यी दुई आकाङ्क्षा प्राप्तिको लागि ऊ जे गर्न पनि तयार हुन्छ। उसलाई थाहा हुन्न रोग निको हुन्छ वा हुँदैन भन्ने, तर ऋण खोजेर भए पनि औषधि उपचारमा लाग्छ। क्यान्सर सन्चै नहुने स्टेजमा छ भने पनि केही न केही औषधि खान पाए हुन्थ्यो भनिरहेको हुन्छ। ऊ आजसम्म आफूले विश्वास नगर्ने विधातिर लाग्छ। ऊ झारफुक तथा अन्धविश्वासतिर लाग्छ। ऊ धामीकोमा जान्छ, पुजारीकोमा जान्छ, मन्दिरमा गएर भाकल गर्छ र भगवानसँग प्रार्थना गर्छ, हे भगवान, मैले के गल्ती गरेको थिएँ र यस्तो श्राप मलाई दियो। भगवानलाई प्रार्थना मात्र गर्दैन, बीचबीचमा गाली पनि गर्छ। यी माथिका कुरा मैले पनि गरेको छु। यद्यपि मलाई धामी झाँक्री तथा पुरोहितका मन्त्रहरूप्रति विश्वास थिएन। कतिपटक परिवारको इच्छा पुर्याइदिन, कतिपटक इष्टमित्रको चाहना पुर्याइदिन मनले नसोचेको ठाउँमा जानु पर्यो। गएँ, चामल चबाउन लगाए, चबाएँ, खरानी पानी पिएँ, कति धुलो औषधि खाएँ, जुन अहिले पनि खाँदैछु, आयु बढाउन सकिन्छ कि भनेर, 2-4 वर्ष बाँच्न सकिन्छ कि भनेर। अब त रोग सन्चो भयो भने दिसापिसाब बाहेक जे पनि खानुपर्छ कि जस्तो लाग्छ। कति कुरा आफ्नो मनले नचाहे पनि अरूको लागि गरिदिनु पर्दो रहेछ। म कुनै उद्देश्य नभएको यात्री हुँ। उसले आफ्नो र परिवारको बारेमा मात्र सोचेको हुन्छ। समाजमा के गर्ने भन्ने बारेमा उसलाई मतलब हुँदैन। ऊ सीमित सोचाइमा परिरहेको हुन्छ। उसलाई देश र समाजप्रति कुनै चिन्ता हुँदैन। समाज विकास र उन्नतिको लागि भनाएका इच्छाहरू पुरा गर्न नसकेकोमा त्यति चिन्ता हुँदो रहेनछ। मात्र निजी स्वार्थमा बाँचिरहेको हुन्छ, कुनै उद्देश्यहीन पशु झैँ। अन्तिम बेला मान्छेले आफ्नो बारेमा मात्र सोचेको हुन्छ भन्छन्। तर म डाक्टर भएर हो कि वा अरू के भएर हो, मेरो मृत्यु ठुलो चिन्ताको विषय बनेको छैन। मलाई मेरो परिवार, मेरा बालबच्चाको मात्र चिन्ता छ। मलाई थाहा छ यो संसारमा, यो धरतीमा मेरो बसाइ धेरै छैन, पक्का हो, सबैले एक दिन जानु छ। तर पनि मेन्टली प्रिपेयर नभएकोले ठुलो चोट हुँदो रहेछ।